आदरणीय दर्शकवृन्दहरू नमस्कार। अमेरिकन आइडलको 18औं संस्करणमा नेपाली युवा दिबेश पोखरेल उत्कृष्ट 20मा पर्न सफल भएका छन्।
My name is Dibesh Pokharel and I go by the stage name called Arthur Gunn, and I was born in Nepal, Kathmandu.
Arthur Gunn नामले परिचित दिवेशले अडिसन राउन्डदेखि नै निकै नै उत्कृष्ट प्रस्तुति दिँदै आइरहेका छन्।
So if you're traveling to North Country Fair, remember me to the one who lives there. Someone told me long ago, there's a calm before the storm. I know
There it is.
it will rain a sunny day. Well, I know someone told me long ago, there's a calm before the storm. I know, but I wanna know,
Wow.
well, have you ever seen the rain? Baby, here I am, a man on scene. Well, I can give you what you want, but you got to come home with me. But action speaks louder than words. I'm a man of great experience. But I know you got you another man, but I can love you better than him. We'll share the same room. So I provide the bread. I wanna know, wanna know, wanna know now.
हरेक पटकको प्रस्तुतिमा तिनैजना जजहरूको मन जित्दै स्ट्यान्डिङ ओवेसन पनि पाइरहेका छन्।
Oh my God, I am loving this discovery.
Thank you for being here.
This is me talking to you. You have no idea.
Great. Arthur Gunn, ladies and gentlemen.
Yeah. Thank you. Thank you very much. Thank you.
American आइडलमा जज रहेका क्याटी पेरी, ल्युक ब्रायन र लियोनल रिचीले उनको हरेक प्रस्तुतिमा मुक्त कण्ठले प्रशंसा गर्दै आइरहेका छन्।
Boy, that makes me cry. I'm sorry, I just broke up from that one. I'm sorry.
Nepal Kathmandu घर भएका दिबेश पोखरेल 5 वर्षअघि पढाइको सिलसिलामा अमेरिका पुगेका थिए। हाल उनी अमेरिकाको क्यान्सस राज्यको विचिटामा बस्दै आइरहेका छन्।
Now that I'm here in Wichita, Kansas, it feels good.
Audition राउन्डमै जजहरूले उनको यसरी प्रशंसा गरे कि दिवेशलाई अगाडि बढ्न झन उच्च आत्मबल र हौसला मिलेको थियो।
Because you have such a great storyteller voice, and I'm really excited for you.
Global overtaking. What a unique artist you are.
Arthur, you're a rock star.
Thank you.
Oh man, God bless you. You are the story that we need to tell, and welcome to the world, my friend.
त्यसपछिका हरेक एपिसोडमा त झन उनले तहल्का नै मचाइदियो। विशेषतः उनको फरक स्वर र गायन शैलीका कारण उनी विश्वभरिका सङ्गीतप्रेमी मानिसहरूको भिडमा अत्याधिक रुचाएको प्रतिस्पर्धी बन्न पुगेका छन्।
On a sunny day.
Great.
उनको नम्र स्वभाव र शालीन हावभावका कारण पनि संसारभरिका सङ्गीतप्रेमीहरूको प्रिय बन्न पुगेको उनको भिडियोको कमेन्टहरूमा पाउन सकिन्छ। युट्युबमा अरू प्रतिस्पर्धीहरूको भन्दा उनको निकै बढी भ्युज र कमेन्टहरूको ओइरो नै लागेका छन्। सम्भवतः प्राय सबैले उनको भिडियोमा सकारात्मक कमेन्टहरू गरेको देख्न पाइन्छ। उत्कृष्ट 20को छनौट क्रममा उनले बब मार्लीको गीत गाएर हजारौं दर्शकहरूलाई नचाउन बाध्य बनाएको थियो। उनको यो प्रस्तुति हेर्न परिवारका सदस्यहरू पनि त्यस कार्यक्रममा उपस्थित भएका थिए।
We'll share the same room. So I provide the bread. I wanna know, wanna know,
अन्य प्रतिस्पर्धीहरू छान्नका लागि जति गाह्रो भएको थियो त्यति नै सजिलो दिवेशलाई छान्न भएको भन्ने जजहरूले भनेका थिए।
Some very hard decisions to make. You, my friend, are probably the easiest decision we ever made.
उनको गायकीको उत्कृष्ट प्रतिक्रिया दिँदै जजहरूले उनलाई टप 20मा समावेश गरेको थियो।
You're in our top 20, and you're our shining star.
उत्कृष्ट 20मा पर्न सफल भएपछि निकै नै खुसी हुँदै जजहरूलाई धन्यवाद दिई आफ्नो परिवारसँग खुसी बाँडेका थिए दिवेश पोखरेलले। अमेरिकन आइडलले दिवेशको निम्ति एक अफिसियल फेसबुक पेज पनि बनाएर दिएका छन्। आफूलाई अझै अगाडि बढ्न सामाजिक सञ्जालमा फलोवर्सको सङ्ख्याको पनि मूल्याङ्कन गरिने हुँदा जति सक्दो आफ्नो पेजलाई लाइक तथा सेयर गर्न पनि आग्रह गरेका छन्। पक्कै पनि दर्शकवृन्दहरू, एउटा नेपाली युवाले यसरी सङ्गीतको माध्यमबाट संसारभरि नेपाललाई चिनाउने काम गरिरहेको छ। यसको लागि हामी संसारभरिका नेपालीहरूले उनलाई साथ र हौसला दिइराख्नुपर्छ र दिने पनि छौँ। साथै उनको आगामी प्रस्तुति झनै बेजोड बन्दै जाओस् र अमेरिकन आइडलको उपाधि जितेर संसारमा नेपालीको पुनः एउटा इतिहास रच्न सफल होउन्। हार्दिक शुभकामना दिवेश पोखरेल उर्फ Arthur Gunn।
All right, let's do it.
You are going to Hollywood.
You are going to Hollywood.